के आएर बसेको नि त्यो
देखेनौ यहाँ सिन्दुर लगाएको? तिमी जिउँदै छौ त, र पनि के सोधिरहेको?
कस्तो मुखमा त्यो लाइटर सलाई के छ त?
यतै सिउरिँदै गरेको देखाएन। ल्यौ।
अब यता सुन है, सासु बुहारी भएर झगडा गर्ने, चर्को चर्को बोल्ने यो अनेक नगर है। वरिपरि गाउँ घर छिमेकीले सुन्यो भने पनि के भन्छन्, हुन्छ नि एउटा तरिका। अब बिचरा यो बुहारी भनेको पनि आफ्नै छोरी समान त हो नि। अनि आफ्नो छोरी बाहिर लगेपछि अर्काको छोरी लिएर आएपछि छोरी जस्तो व्यवहार गर्नु परेन? भोलि हामीलाई दुःख पऱ्यो भने, आपत पऱ्यो भने, दुःख बिरामी भयो भने, जे भए पनि आखिर सहयोग गर्ने त यही बुहारी हो नि त, होइन? छोरो विदेशमा छ, फोन लगाइदिने यही बुहारी होइन? तैँले त्यस्तो कुरा कहिले सुनेछस्, सोचेछस्?
ए ल ल हुन्छ, नकराइ जाऊ। मलाई पनि थाहा छ क्या, म पनि सासु हुँ, के गर्नुपर्छ के गर्न पर्दैन भनेर बुहारीलाई। कि लिएरै जाऊ, उतै ढुङ्गा बोकाऊ। कति फतफताइराखेको हौ हिँड्ने बेला पनि। ए बुढा, त्यो भरे पैसा लिएर आउन चाहिँ नबिर्सनी फेरि, नत्र भोकै सुतौला ससुरा बुहारी भरे।
ल ल भइहाल्छ नि, काम गरेपछि पैसा ल्याउनु त, झगडै गर्नु राम्रोसँग बस।
आमा, बुवाले कस्तो मन छुने कुरा गर्नुभयो है।
तेरै मन छोयो, मेरो चाहिँ यहाँ भरङ्ग भएको छ। होइन, कुरा गर्न चाहिँ कहाँबाट आउँदो रहेछ? कतै नभएको मन छोयो।
किन रिसाउनु भएको आमा? मबाट त्यस्तो केही गल्ती भएको छ र?
केही भएको छैन मलाई, हिजोदेखिको लगाएको काम आजसम्म सकेकै छैन। जा गर काम गर।
हस् आमा।
यसलाई कसरी घरबाट निकाल्नुपर्छ त्यो मलाई राम्रोसँगले थाहा छ। मुख मुखै लाग्दिरहेछ है नकचरी। राम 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 राम, मुन्टी यतिखेर यत्रो बेर लाग्छ दाउरा काटेर आउन, त्यही पनि दोडा भाटा तेर्सा राखेछ डोकामा। के अरे कि टल्ला परेर खुरुक्क दाउराको भारी बिसाएर बारी खन्न जा अब।
हस् आमा।
ती हेर त, यो अला छिनाइले दाउराको भारी घोप्ट्याउनु पर्ने ठाडो पारेर राखेको छ। छोरो विदेशमा छ, न त शिरमा सिन्दुर छ। हेर हेर, यो अला छिनालाई त जति भन्दा पनि नलाग्ने भयो।
हाम्रोतिर त यसरी नै भारी पिसाउँछन् आमा। बिहान हतार हतार भयो, सिन्दुर लाउनै बिर्सेछु। अबदेखि लाएर हिँड्छु नि आमा। आमा, कस्तो ढाड दुखेछ, एकछिन आराम गरेर जान्छु नि है।
के अरे के अरे, सुत्छु रे, रातभरि सुतिनस्? दोडा भाटा बोकेर आउँदा तेरो ढाड दुख्यो? मेरो छोरो चाहिँ दिनरात दुःख गरेछ, विदेशमा हड्डी खियाएर दुःख गरेछ। त चाहिँ तीन माना खाँदै सुत्दै गर्नुपर्ने यहाँ।
आज मेरी आमा भइदिएको भए ज्यान दुख्यो भन्दा सुत्न दिनुहुन्थ्यो, भोक लाग्यो भन्दा आफू भोकै रहेर पनि खान दिनुहुन्थ्यो, बिरामी हुँदा ऋण गरेर भए पनि औषधि किनिदिनुहुन्थ्यो। काम गर्दा गर्दै ज्यान दुख्छ, ज्यान दुख्दा पनि सासु आमाले एकछिन बस्न दिनु भएन। थुक्क मेरो भाग्य।
साहुजी नमस्ते।
नमस्ते नमस्ते, कहाँ गएर आइस?
के गर्ने साहुजी, यसो केही काम पाइन्छ कि भनेर आएको, यतातिर केही काम छैन होला?
यसको बुढीले पोहोरदेखि चुरा धागो लाउन रासन छैन भनेर लग्या पैसा अहिलेसम्म दिया छैन। आज काम गर्ने मान्छे नै आएको छैन।
अब यसलाई काम लाएर त्यो पैसा भने उठाउनु पर्यो।
साहुजी के भयो काम?
ए काम छ, यो ढुङ्गा त्यहाँ चाङ लाउने, यो गिट्टी बाल्ला सोरेर यहाँ थुपार्ने। अहिले मिस्त्री आएपछि अनि लगाउनु पर्छ ल है।
हुन्छ साहुजी,
ल यो सोर्न थाल्ने अब, ल उता थुपार्ने, अलिक छिटो छिटो गर्न।
हुन्छ साहुजी,
ए यसरी गरेर हुन्छ, अलि राम्रोसित काम गर्न।
हस् साहुजी हस्।
त्यो सामानहरू झरेको झरेन, छिटो झार भने काम गर्न रोकेला फेरि।
दाइ त्यो काम सक्यो, पैसा दिनुभयो हुन्थ्यो।
तँलाई के को पैसा? पोरै तेरो बुढीले चुरा धागो लाउन पाइन, रासन छैन भनेर लगेको पैसा अहिलेसम्म दिएको छैन।
घरमा खानेकुरा केही पनि छैन दाइ, यसो अलिकति पैसा भए खानेकुरा किन्नु हुन्थ्यो। मलाई पैसा त मिलाइदिनु नि दाइ।
तँलाई एकचोटि काम गरेपछि दुई दुईचोटि पैसा दिन्छ, पोहोरदेखि लगाए पैसा तिर्न पर्दैन? छैन जा पैसा, तुरन्त गइहाल।
हुन्छ दाइ।
कस्ता कस्ता मान्छे हुन्छन्।
होइन, कति अप्ठ्यारो हो यो बाटो। होइन, के भयो तिमीलाई? साह्रै न्याउरो देखिरहेछौ त, कि बिरामी भयो र?
हेर्नु न दिदी, हाम्रो घरमा आमाले देख्नै सक्नुहुन्न।
हेर बहिनी, यो सबै सम्पत्ति त तिम्रो बुढाले कमाएको हो। पहिला यहाँ बस्दा कति धेरै दुःख गरेर यत्रो सम्पत्ति कमाएको छ। अझ तिम्रो आमा नि कहाँ हो र? त्यो त तिम्रो सौतनी आमा पो त। तिमी त त्यसलाई कसरी हुन्छ के गरेर हुन्छ तलाएर राख्नुपर्छ। बिचरा तिम्रो बुढा अझै पनि सम्पत्ति नपुगेर अझ विदेश गएको छ कमाउनलाई। जसरी हुन्छ तिम्रो बुढो विदेश हुँदाखेरि तिमी बुढालाई फकाएर हुन्छ कि के गरेर हुन्छ कि यो सम्पत्ति त तिमीले आफ्नो नाममा गराउनुपर्छ। तिमी त डराएर बस्नु हुँदैन है त्योसँग। अझ तिम्रो यो सौतनी सासूलाई त तलाएर राख्नुपर्छ। कसरी हुन्छ यो घरबाट निकाल, के गर्नुपर्छ हामी गाउँलेहरूले पनि तिमीलाई साथ दिन्छौँ। अहिलेको जमानामा आएर सासूको गाली खाएर सुनेर बसेर हुन्छ? यस्तो न्याउरो अनुहार गरेर हुन्छ? टाठी हुनुपर्छ। अहिलेको जमाना भनेको त सासू ससुराको खुट्टा मुनि लुकेर बस्ने जमाना होइन।
ए, सौतेनी सासू पो हुनुहुँदो रहेछ है। मेरा बुढा त टुहुरा पो रहेछन्। त्यसैले होला मलाई सासूले दिनरात हेप्ने कचकच गर्ने। अब दिदी म साँझ ससुराबासँग कुरा गर्छु। अब दिदीले सहयोग गर्छु भन्नुभएकै छ, मलाई त चिन्तै छैन नि। अब चाहिँ कसरी हुन्छ जुक्ति लगाउँछु म।
ए ल ल हुन्छ, यो कुरामा त टेन्सन गर्दै नगर, म छँदैछु नि। हुन्छ, अहिले म जान्छु है।
म त घरतिर जान्छु।
यिनीहरू सासु बुहारीलाई कसरी फटाल्नुपर्छ मलाई थाहा छ। अब त गएर छोरीलाई कुरा लगाइदिइहालेँ, अब गएर आमालाई कुरा लगाइदिन्छु। अनि यिनीहरूको सासु बुहारी झगडा गरेको गरे, म चाहिँ घरमा बसेर आनन्द हेरेको हेरे, कस्तो मजा आउने भयो। होइन हिरा, के गरिरहेको?
ए बढार्न लगाएको नि दिदी, सब फोहोर छ।
बुहारी घरमा हुँदा हुँदै तैँले काम गरिरहेछस् त।
भए पनि के गर्नु, काम गर्नु पर्यो नि।
यहाँ बस्न, एउटा कुरा सल्लाह गर्नु छ क्या तँसँग।
के कुरा हो?
बस्न बस पहिला।
के सल्लाह हो र दिदी त्यस्तो हतारिँदै आउनु भएको त?
हेर हेर यसको बुद्धि, बुहारी घरमा हुँदा हुँदै सबै काम आफैले गरिरहेको छ। यो सबै सम्पत्ति बुहारीले आफ्नो नाममा बनाउनु लागेको छ, थाहा छैन? तेरो बुहारी त राक्षस हो राक्षस। यस्तो बुहारी यो घरमा बस्यो भने त खै तँलाई के हुन्छ? तेरो बुहारीको चर्ती कला कस्तो छ भने त मलाई थाहा छ।
चर्ती कला के गरेर दिदी त्यसले?
म त तँलाई आफ्नै साथी भनेर माया लागेर तँलाई यो कुरा भन्न आएको। तेरो बुहारीले केही गर्नुभन्दा अगाडि तैँले नै त्यसलाई भुत्लाएर हुन्छ कि कुटेर हुन्छ कि यो घरबाट निकाल्दे। तँलाई तेरो बुहारीले यो घर निकाल्न लागेछ। अनि यो सबै तेरो यो घर सम्पत्ति छ नि, सबै तेरो बुहारीको नाममा गराउन लागेछ। त बुहारीको हेपाइ सुहाएर नबस, यो घरबाट त्यसलाई निकाल्दे। भोलि केही भइहाल्यो भने हामी गाउँले छौँ, गाउँले मिलेर के गर्नुपर्छ हामी गरौँला।
ए कुरा त्यस्तो पो दिदी, धन्न तपाईँ हुनुहुन्थ्यो र थाहा पाएँ दिदी।
ल है केटी, बेलैमा विचार गर। ल अहिले त मलाई हतार छ, अहिले म लाग्छु।
ल ल हुन्छ दिदी, चिया खाएर जानुभएको भए पनि हुन्थ्यो। अब त्यसलाई के गर्नुपर्छ मैले जानेको छु मैले।
ए बा पनि आउनुभएछ,
खोइ त नि आमा
भित्र होइसिन्छ।
बुढी,
के भयो? पैसा ल्याउनु भयो?
म त बाहिर पैसा ल्याउने नि, पैसा त अस्ति नै ल्याएर तिमीले
मैले बिहानै लिएर आऊ भनेको होइन, चामल छैन भित्र।
पैसा तिमीले ल्याएर चुरापोती के के गरेछौ त नि
चुरा पोते सोते केही गरे छैन, अस्ति पनि चामल लिएर आएको हो।
भाउजू? अनि पैसा चाहिँ किन पहिला ल्याउनु पऱ्यो त नि त्यस्तोसँग? चाल देख्दाखेरि
काम गर्न जाने तिमी त्यही साउकामा हो, अनि कहाँबाट ल्याउनु त?
पैसा पहिला ल्याउँछ अनि यो आफै आफै चर्को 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 बोल्दै जान्छ, किच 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 के हो यस्तो? यो
किचकिच हुन्छ, पैसा माग्छ, त्यसमा म जान्छु कमाउनु।
कमाउनु त सजिलो छ, घरमा बसिहाल्छ हो क्या? अनि
यसो 400-500 भए पनि मागेर लिएर आउनु पर्दैन?
माग्दा पैसा पाइन्छ, काम गरेर दिनभरि काम गर्दा त पैसा दिँदैन, माग्दा पाउँछ क्या?
ए काम गरेको होला त दिनभरि। खोइ ल्याउ ल्याउ पैसा, म जान्छु, चामल छैन भित्र।
चामल छैन, पैसा जति माग्दा पनि अनि त्यो बुढी लैसक्यो पैसा भन्छ जहाँ पनि जहिले पनि। अनि अब आज भोलि भन्नु पऱ्यो,
अस्ति त्यही 1000 रुपियाँ मागेर लिएर चामल लिएर तिमीहरूलाई नै घिचाएको होइन?
म ठुल्ठुलो ठुलो गर्छु यसले चाल देख्दाखेरि अहिले।
भाउजू, के यो तपाईँ घरमा त झगडा परिरहेको त?
यस्तै हो बाबु, बुवा काम गर्न जानुभएको, पैसा लिएर आउनु भइन्छ, साँझ खाने चामलै छैन।
ए, अनि मलाई भनेको भए त म दिन्थेँ नि त।
भन्न अप्ठ्यारो लागेर नभने कि बाबु?
त्यही त नि भाउजू, समस्या नै अब के के पर्छ पर्छ। अब त्यस्तो खानै छैन, बेलुकालाई खानै छैन भनेदेखि त अब मलाई भनेको भए त भइहाल्थ्यो नि।
के गर्नु बाबु, पैसाले गर्दा घरमा सधैँ झगडा हुन्छ। हामी जस्तो बुहारी मान्छेको दुःख पीडा बुझिदिने यो समाजमा को नै हुन्छ र बाबु?
ए, म पनि यसो सल्लाह गरौँ भनेर आएको, घरमा त यस्तो रहेछ। अब खै मसँग पनि पैसा त खासै धेरै त छैन। ल यति पैसाले काम चलाउँदै गर्नु, दाइले पनि पैसा पठाउनु भएन होला क्यारे है। ल अहिले लाग्छ है त।
हजुर।
अनि त्यहाँ पैसा पाइँदैन भनेर थाहा पाइसकेपछि अन्तै गएर काम गरेको भए भइहाल्थ्यो नि।
अनि तैँले पैसा ल्याइछस् भन्ने कुरो मलाई के थाहा त नि पहिला?
भन्यो होला तैँले त,
यिले नि बुवा, मसँग छ 500 रुपियाँ।
अनि तिमीले पैसा कहाँ ल्याएको नि यो?
पैसाको कुरा यस्तै त हुनुभयो।
आमालाई देऊ।
पठाइदिएको थियो होला नि छोरोले खुस्लुक्क पारेर।
अनि यसले छोरीलाई बुहारीलाई देख्नै नसक्ने भयो है। ल
अब यतिको चामल त्यही दुई छाक आउला, खाना कामको उता गर्नुपर्छ, जाऊ बारीतिर काम गर, म भात पकाउँछु चामल लिएर। हुँदा हुँदा मेरो पैसा पनि चोर्न भ्याएछ होइन?
के भन्नुभएको आमा? अघि भर्खरै बाबुले दिएर जानुभएको।
को बाबु, कहाँको बाबु? हँ, मेरो हराएको पैसा ठ्याक्कै यस्तै थियो, यही त हो। म चिन्दिनँ आफ्नो पैसा, चोर्नी काहीँ नबाकी।
त्यस्तो नभन्नु आमा, मलाई तपाईँको पैसाको बारेमा केही थाहा छैन।
तैँले मेरो पैसा चोरेर त्यही बाबु भनाउँदालाई दिएर अनि बाबुले दिएको भन्ने पारेर तिमीहरूले नाटक खेलेको होइन? मलाई थाहा छैन मेरो पैसा, म चिन्दिनँ, यही हो मेरो पैसा।
त्यस्तो होइन कि आमा।
ए त्यस्तो होइन, अझै मलाई सिकाउँछस्, मुखमुखै लाग्छस्, अझ मुखमुखै लाग्छस्, मुखमुखै लाग्छस्। यसलाई त के गर्ने हो यही बेला।
एक्सन। हामी यो बुहारीको पीडा सर्ट मुभीको कलाकारहरू। तपाईँहरूलाई हाम्रो आजको सुटिङ कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु होला, साथै लाइक पनि गरिदिनु होला, होइन त?
अनि सब्सक्राइब पनि गरिदिनु होला।
गरिदिनु होला। यो चाहिँ हाम्रो आजको बुहारी, ऊ चाहिँ हाम्रो
धन्यवाद।
छुची सासु
आजको छुची सासू
अनि म चाहिँ गाउँले कुरौटे।
कुरौटी।
कुरौटे। हे कुरौटे, म चाहिँ आजको यसको बाउको रोलमा खेलेको छु।
म चाहिँ पिटाइ खाने बुहारी।